आजको यो भिडियोमा चाहिँ युट्युबको मोनेटाइजेसनको बारेमा महत्त्वपूर्ण कुरा लिएर उपस्थित भएको छु। धेरैजना साथीहरूले कन्ट्याक्ट गर्नुहुन्छ र म्यासेज गर्नुहुन्छ कि हामीले युट्युब च्यानल क्रिएट गरेको एक वर्ष बित्यो, अब के हुन्छ त, के मेरो च्यानल मोनेटाइज हुन्छ कि हुँदैन? यी सम्पूर्ण कुराहरूको बारेमा आज म यो भिडियोमा बताउन गएको छु। यदि तपाईँले पनि युट्युब च्यानल क्रिएट गर्नुभएको छ र एक वर्ष पुगिसक्यो र तपाईँको युट्युब च्यानलको क्राइटेरिया पुरा भएको छैन भने के मोनेटाइजेसन हुन्छ कि हुँदैन, यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने, यो भिडियो पहिलो पटक तपाईँले हेर्दै हुनुहुन्छ भने यो च्यानललाई अवश्य नै सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ युट्युब च्यानलको मोनेटाइजेसन, जुन कि धेरै नै महत्त्वपूर्ण फिचर रहेको छ युट्युबरहरूको लागि। यदि हामीले युट्युब च्यानल चाहिँ क्रिएट गर्छौँ भने, ओपन गर्छौँ भने मोनेटाइजेसन त हुनैपर्छ, नत्र हामी व्यर्थमा काम गर्छौँ। मोनेटाइजेसन गर्नको लागि हामीले क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ र मोनेटाइजेसन भएको खण्डमा पक्कै पनि हाम्रो युट्युब च्यानलबाट रेभेन्यू आउँछ, पैसा आउँछ र त्यसबाट हामीले कमाउन सक्छौँ साथीहरू। अब हेरौँ कि हामीले जब नयाँ युट्युब च्यानल क्रिएट गर्छौँ त्यति बेला चाहिँ हामीले कन्टेन्ट पनि राख्ने गर्ने हुन्छौँ र युट्युब च्यानलको क्राइटेरिया रहेको छ कि तपाईँले विगत 365 डेजमा अथवा एक वर्षको भित्रमा तपाईँले 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ। तपाईँले दुई तरिकाबाट आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ, कि लङ भिडियोबाट अथवा तपाईँले सर्ट भिडियोबाट। लङ भिडियोबाट तपाईँले मोनेटाइज गराउन चाहनुहुन्छ भने तपाईँले 4000 घन्टा वाच टाइम चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै न तपाईँले यदि सर्टबाट चाहिँ आफ्नो युट्युब च्यानललाई मोनेटाइज गराउन चाहनुहुन्छ भने 10 मिलियन भ्युज चाहिँ ल्याउनु पर्ने हुन्छ 90 डेजको भित्रमा। यसमा चाहिँ अब चाहिँ साथीहरू म लङ भिडियोको मोनेटाइजेसनको बारेमा कुराकानी गर्दैछु। विगत 365 डेजमा हामीले चाहिँ 1000 सब्सक्राइबर अथवा 4000 घन्टा वाच टाइम चाहिँ पुरा गरेनौँ भने के हुन्छ त हाम्रो च्यानल? के तपाईँले आफ्नो च्यानलमा काम गर्नु हुन्छ कि हुँदैन, हैन? धेरैजना साथीहरूको यो प्रश्न रहेको छ र यो प्रश्नको जवाब आजको यो भिडियोबाट म दिन गएको छु। एकदम नै पक्कै पनि तपाईँको युट्युब च्यानल नयाँ होस् अथवा पुरानो होस्, पक्कै पनि छोड्नु हुँदैन। क्राइटेरिया पुरा होस् या नहोस्, पक्कै पनि हामीले काम गर्न छोड्नु हुँदैन। किन भन्दाखेरि जस्तै कि म तपाईँलाई उदाहरण दिन चाहन्छु, धेरैजना साथीहरूलाई यो जानकारी छैन, यो थाहा छैन। त्यसै कारणले गर्दाखेरि अब चाहिँ यसलाई चाहिँ थाहा गर्ने प्रयास गर्नुला। जस्तै कि मानौ तपाईँले 2023 जनवरीमा युट्युब च्यानल क्रिएट गर्नुभयो र अब 2024 जनवरीभित्र चाहिँ हामीले क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ, 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ र 4000 घन्टा वाच टाइम पुरा गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँको युट्युब च्यानल चाहिँ रिभ्यूमा जान्छ साथीहरू, डाइरेक्ट मोनेटाइज हुँदैन, रिभ्यूमा जान्छ। यदि सबै ठिकठाक छ भने, युट्युबको पोलिसी अथवा नियम अनुसारले सबै कुरो ठिकठाक छ भने अनि मात्रै तपाईँको च्यानल मोनेटाइज हुन्छ, तपाईँले मेल पाउनुहुन्छ र एप्लाई गर्नुहोस् मोनेटाइजेसनको लागि भनेर, अनि मात्र। त्यस कारणले गर्दाखेरि त्यो छुट्टै पाटो हो, त्यो पाटोको लागि छुट्टै भिडियो चाहिँ आउनेछ पक्कै पनि कि हामीले आफ्नो च्यानललाई मोनेटाइज गर्नको लागि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, युट्युबले के के कुरा चेक गर्छ त कि तपाईँको च्यानल मोनेटाइज हुन्छ कि हुँदैन भनेर, हैन? ओके, त्यो अर्को पाटो हो, अर्को भिडियोमा पक्कै पनि यसको बारेमा ल्याउनेछु, कमेन्ट गर्नुलाई यहाँहरूले। ओके, सो म भन्न चाहन्छु तपाईँको च्यानल चाहिँ सानो होस् अथवा ठुलो होस् अथवा नयाँ होस् अथवा पुरानो, जस्तो सुकै भए पनि तपाईँले आफ्नो युट्युब च्यानलमा काम गर्नको लागि छोड्नु हुँदैन। किन भन्दाखेरि युट्युबले के भनेको छ भने विगत 365 डेज, मैले भने नि तपाईँले 2023 मा जनवरीमा च्यानल क्रिएट गर्नुभएको छ तर 2024 जनवरीमा क्राइटेरिया पुरा भएन भने it doesn't matter, चिन्ता गर्नु पर्दैन साथीहरू, काम गर्दै जानुपर्ने हुन्छ, हैन? एक न एक दिन तपाईँको युट्युब च्यानलको रिक्वायरमेन्ट पुरा हुन्छ र रिभ्यूमा जान्छ अनि मोनेटाइज हुन्छ। अब चाहिँ के छ भन्दाखेरि मानौ यो टाइमसम्म तपाईँको युट्युब च्यानल मोनेटाइज भएन अथवा क्राइटेरिया पुरा नभएको कारणले गर्दाखेरि, हैन, 2023 जनवरीमा क्रिएट गर्नुभएको थियो, 2024 जनवरीसम्ममा पनि क्राइटेरिया पुरा भएन भने अब तपाईँको मानौ जनवरी फेब्रुअरीमा चाहिँ तपाईँको च्यानल चाहिँ 2024 मा गएर क्राइटेरिया पुरा भयो भने, हैन, it doesn't matter, हैन। हुन त 2024 जनवरीमा एक वर्ष पुग्छ तर फेब्रुअरीमै गएर तपाईँले पुरा गर्नुभयो भने, हैन, केही फरक पर्दैन, हैन। त्यसै कारणले गर्दाखेरि के देखिन्छ भने विगत 365 डेज जोडिँदै जान्छ साथीहरू। जस्तै जनवरी 23 देखि लिएर जनवरी 2024, फेब्रुअरी 2023 देखि लिएर फेब्रुअरी 2024, मार्च 2023 देखि लिएर मार्च 2024। यसरी चाहिँ विगत 365 डेज चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। त्यो भित्रमा हामीले चाहिँ आफ्नो युट्युब च्यानलको क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। मानौँ तपाईँले एक वर्षभित्रमा अथवा विगत 365 डेजमा आफ्नो युट्युब च्यानलको क्राइटेरिया पुरा गर्नुभयो, तपाईँको युट्युब च्यानलको सबै पोलिसिजहरू राम्रो छ, गुड स्ट्यान्डिङमा छ तपाईँको युट्युब च्यानल, तपाईँको युट्युब च्यानल मोनेटाइज भयो। अब तपाईँले चाहनुहुन्छ अरे मेरो युट्युब च्यानल त मोनेटाइज भइसक्यो, अब पैसा चाहिँ मजाले आउँछ अटोमेटिकली, त्यो चाहिँ होइन साथीहरू। तपाईँले काम गर्नुपर्ने हुन्छ, तपाईँले कन्टिन्युस रूपमा चाहिँ कन्टेन्ट अपलोड गर्नुपर्ने हुन्छ आफ्नो युट्युब च्यानलमा। र त्यति मात्र होइन, तपाईँको युट्युब च्यानलमा भ्युज आउनुपर्ने हुन्छ है। भ्युज आएन भने त पैसा पनि आउँदैन। मेरो च्यानल मोनेटाइज भइसक्यो तर चाहिँ भ्युज आएन भने पैसा पनि आउँदैन। पैसा आउनको लागि तपाईँको युट्युब भिडियोमा चाहिँ भ्युज आउनुपर्छ, अनि मात्रै कमाइ गर्न सक्नुहुन्छ। र अर्को कुरा के रहेको छ भने धेरै महत्त्वपूर्ण कुराहरू, तपाईँले सोच्नुभयो कि ठिकै छ मैले एक वर्षभित्रमा धेरै मेहनत गरेँ, मैले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गराएँ, अब चाहिँ के छ र, अब त मैले चाहिँ भिडियो नहाल्दा पनि हुन्छ होइन, जुन पुरानो भिडियो छ त्यो भिडियोले मेरो कमाइ गर्छ भने त्यो पनि गलत कुरा हो। तपाईँले सबभन्दा पहिले त आफ्नो युट्युब च्यानलमा चाहिँ कन्टिन्युस रूपमा चाहिँ कन्टेन्ट राख्नुपर्ने नै हुन्छ, कन्टिन्युस हुनुपर्ने हुन्छ। तपाईँ एकदमै लगातार रूपले भिडियो राख्नुपर्छ, बिचमा चाहिँ हामीले धेरै ग्याप गर्नुहुन्न। कन्सिस्टेन्सी जुन अपनाउनु भएको छ त्यही अनुसारले तपाईँले भिडियो अपलोड गर्दै जानुहोस्, कन्टेन्ट राख्दै जानुहोस्। र अब तपाईँले सोच्नुभयो कि होइन ठिकै छ म कन्टेन्ट राख्दिनँ भने प्रत्येक 365 डेजमा तपाईँको युट्युब च्यानलमा एक सब्सक्राइबर त भइ नै हाल्छ 1000 होइन, तर चाहिँ वाच टाइम चाहिँ पुरा हुनुपर्ने हुन्छ। मानौ तपाईँले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्नुभयो तर 2 महिना 3 महिनासम्म तपाईँले भिडियो हाल्नु भएन भने वाच टाइम त घटेर आउँछ। विगत 365 डेज फेरि त्यहाँ काउन्ट हुन्छ र प्रत्येक 365 डेजमा चाहिँ तपाईँको युट्युब च्यानलमा 4000 घन्टा वाच टाइम पुगेकै हुनुपर्छ। यदि पुगेको छैन भने तपाईँको युट्युब च्यानल डिमोनेटाइज हुन्छ साथीहरू, र जुन पैसा आइरहेको थियो मोनेटाइजेसनबाट त्यो पैसा पनि आउन रोकिन्छ र यसरी तपाईँले कमाइ गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि यी कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ साथीहरू। तपाईँले आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला, कहाँबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले नयाँ च्यानल क्रिएट गर्नुभएको छ कि पुरानैमा काम गर्दै हुनुहुन्छ, त्यो पनि कमेन्टमा लेख्नुहोला साथीहरू। र तपाईँको च्यानल मोनेटाइज हुनको लागि के के चिजको आवश्यकता पर्छ, युट्युबले के के कुराको चेक गर्छ, यो भिडियो चाहियो भने यो भिडियोमा कमेन्ट गर्नुहोला। हामीले पक्कै पनि अर्को भिडियो ल्याउनेछौँ यसको बारेमा चाहिँ साथीहरू। म फेरि पनि यहाँहरूलाई रिकल गराउन चाहन्छु कि एक वर्षभित्रमा यदि तपाईँको युट्युब च्यानलको क्राइटेरिया पुरा भएन भने, 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुरा गर्न सक्नु भएन भने it doesn't matter, चिन्ता गर्नु पर्दैन। तपाईँले काम कन्टिन्युस रूपमा गर्दै जानुपर्छ र जुन बेला विगत 365 डेज तब काउन्ट हुन्छ यसरी साथीहरू। विगत 365 डेज जुन बेला पुरा हुन्छ त्यो बेलामा तपाईँको युट्युब च्यानल चाहिँ रिभ्यूमा जान्छ र मोनेटाइजेसनको लागि तपाईँले मेल पाउन सक्नुहुन्छ साथीहरू। तर मोनेटाइजेसन भइसकेपछि पनि अब तपाईँले काम गर्न छोड्नुहुन्न। काम गर्न छोड्नुभयो भने फेरि विगत 365 डेजमा चाहिँ वाच टाइम कम भयो भने तपाईँको च्यानल चाहिँ डिमोनेटाइज हुनेछ। त्यसै कारणले गर्दाखेरि हामीले लगातार रूपमा चाहिँ आफ्नो युट्युब च्यानलमा काम गर्नुपर्ने हुन्छ। हुन त युट्युबले भनेको पनि छ कि हामीले आफ्नो युट्युब च्यानलमा चाहिँ कन्टिन्युस रूपमा काम गर्नुपर्ने हुन्छ। यदि 6 महिनाभित्रमा पनि तपाईँले एउटा भिडियो अपलोड गर्नु भएन भने पनि तपाईँको YouTube channel passive YouTube channel हुन्छ र त्यस्तो प्रकारको युट्युब च्यानललाई युट्युबले चाहिँ रिमुभ गर्छ भनेर त भनेको छ पक्कै पनि। त्यसै कारणले गर्दाखेरि कन्टिन्युस रूपमा काम गर्नुपर्ने हुन्छ आफ्नो युट्युब च्यानललाई बचाउनको लागि। यो भिडियो कस्तो लाग्यो त साथीहरू, आफ्नो विचार चाहिँ अवश्य नै कमेन्टमा लेख्नुहोला। त्यस्तै गरी भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र पहिलो पटक तपाईँले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने, यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि यस्तै गरिकन यो च्यानलमा चाहिँ टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा। साथीहरू, यहाँहरूलाई म बेस्ट अफ लक भन्दै यहाँहरूको समय एकदमै राम्रो होस् र यहाँको युट्युब च्यानलको क्राइटेरिया छिट्टै नै पुरा भएर मोनेटाइज भएर तपाईँले पैसा कमाउन सक्नुहोस् भनेर कामना गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।